यति छिटो चार थरी खानेकुरा पकाउनु भ्याएछ। यो केटो त एकदम फुर्तिलो रहेछ, सिपाही जस्तै रहेछ।
हजुर,
अनि भाइको नाम चाहिँ के नि?
मेरो नाम हजुर, मेरो नाम त कर्मबहादुर हो नि हजुर।
आहा, कस्तो राम्रो नाम रहेछ है।
ए कर्म पनि त राम्रो रहेछ नि। अब 8 वर्षको तलब एकैचोटि एकै मुष्ट एकैचोटि पाउँदैछ।
एकै मुष्ट 8 वर्षको तलब मैले पाउने? ए भगवान्, अनि कति हुन्छ नि सर?
वर्षको 8,400 हुन्छ, 8 वर्षको 67,200 हुन्छ।
67,200। यो भगवान् लाउन नि
के को 67,000 मात्रै, 1 लाख दियो भइहाल्यो नि।
ल ल 1 लाख दिउँ, त्यसो गरे कसो होला?
1 लाख। ए भगवान्,
ल ल ल भाग्यमानी भइस् ल।
सर म त हजुरहरूले 1 लाख रुपियाँ दिनुभयो भने म त जग्गा 3 पनि किन्छु नि सर।
ल ल जे किने पनि किन भौलाई चाँडै चाँडै भात पस्क्यो।
ल ल ल ल हुन्छ सर।
होइन के हो यो? हेर्दाखेरि ढिँडो जस्तो छ, खाँदाखेरि ढिँडो जस्तो छैन। अनि भात भनेको छ, के को भात हो यो?
यो त आलुको भात।
ए मुला, भात पनि आलुको हुन्छ कि?
चामलको भात छैन?
कहाँबाट ल्याउनु सर चामलको भात? हाम्रो यो हिमाली भेगमा धान फल्दै फल्दैन, धान नफलेपछि कहाँबाट चामल ल्याउनु र हजुरहरूलाई अब यो चामलको भात खुवाउनु? तलबाट बोकेर ल्याउनु सकिँदैन, धेरै महँगो पर्छ। उयो हामीहरूले भात खानलाई त चाडपर्व पर्खिनु पर्छ सर। अब यो हाम्रो यो भेगमा आलु फल्छ, त्यही भएर आलुकै भात।
ल भइहाल्यो, दाल ल्याऊ, दाल ल्याऊ। होइन यो दाल चाहिँ के को नि? गेडो त ठुल्ठुलो छ नि।
यो पनि अब आलुकै दाल हो।
आलुकै दाल, दाल पनि आलुकै, भात पनि आलुकै, दाल पनि आलुकै। ए मुला,
दाल
आलु।
दाल,
ल तरकारी ल। यो तरकारी पनि आलुकै हो क्या हो? होइन होला, के हो? ए हो त्यस्तो, यसले त मरला यार हामीलाई त।
आलुकै दाल, आलुकै भात, आलुकै तरकारी, सबै थोक आलुकै नि सर।
कस्तो खुवाएको यार। ए मुला अचार ले, अचार
अचार, अनि यता पनि अचार।
अचार पनि आलुकै।
के गर्ने त हजुर, हाम्रो यो भेगमा अरू केही फल्दै फल्दैन, त्यही भएर आलुकै भात, आलुकै तरकारी, आलुकै दाल, आलुकै सबै थोक। अब
खतमै पारे। नखाऊ भने दिनभरिको सिकार, खाऊ भने कान्छाको अनुहार भने जस्तै जे खाए पनि आलुकै अनुहार, के खानु? होस् खाऊ अब। ए पानी खाऊ, पानी।
ए साँच्चै पानी त दिनै बिर्सेछु।
ए भयो भयो भयो, फेरि पानी पनि यसले आलु पखालेकै पानी ल्याउला, नल्याउ। होस् खाऊ खाऊ।
सरहरूलाई केही थपाउँ कि?
ए पुयो पुयो पुयो, नथपौ, त्यसो गरे कसो होला?
मलाई चाहिँ थपौँ, यो आलुकै भात, आलुकै दाल, आलुकै अचार, आलुकै तरकारी भए पनि असाध्यै मिठो लाग्यो।